कृपयाले भरिएर पोखिन्छ तपाईँ त्यही पाउमा, कृतज्ञताले भरिएर पोखिन्छ तपाईँ त्यही पाउमा।
दास दासीहरू, उहाँका प्रियजनहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि तपाईँहरूको माझमा केही परमेश्वरको वचन अध्ययन गर्ने गराउने मैले समय पाएको छु। हुन त म कुनै जान्ने व्यक्ति होइन, हामी है सिक्दैछौँ परमेश्वरको वचनलाई। हामीले विशेष गरेर हिब्रूको पुस्तक हामीले बिचबिचमा अध्ययन गरिरहेका छौँ र विशेष गरेर आज हाम्रो पास्टर बाबुहरूलाई धेरै धन्यवाद। उहाँहरूले यसरी हामी हरेकलाई यो समयहरू छुट्याइदिनु भएको छ र हामीले यो समयहरू पाउन सकेका छौँ। र फेरि पनि म तपाईँहरूको माझमा हिब्रूको पुस्तक 7 अध्यायलाई आज अध्ययन गराउन गइरहेको छु। र मैले चाहिँ आज अलिकति मलाई सजिलोको लागि यो नयाँ करारको टिप्पणीबाट, यहाँ चाहिँ व्याख्यासहित छ, मैले व्याख्या गरिरहनु पर्दैन है। त्यस कारणले गर्दा म यो नयाँ करारको टिप्पणीबाट हिब्रू 7 अध्यायलाई अध्ययन गराउने छु। यसलाई म सरसर्ती पढ्छु अनि व्याख्या चाहिँ यहाँनिर गरिदिएको छ यो बाइबल लेखक विद्वानहरूले है। उहाँहरूलाई धेरै धन्यवाद, हामीलाई सजिलो छ है। र हुन्छ, यो वचनलाई अध्ययन गर्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ र हामी यो वचनलाई अध्ययन गर्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, फेरि पनि यस घडी तपाईँ महान परमेश्वरको चरणमा प्रभु आइकन हामी विशेष गरी यो रातको घडी पिता हिब्रू 7 अध्यायलाई हामी अध्ययन गर्दैछौँ। बुवा, यहाँ लेखिएको कुराहरू प्रभु हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा, तपाईँ परमेश्वर जान्नुहुन्छ, यसको ज्ञानको भेदहरू खोलेर हामीलाई बुझ्ने शक्ति दिनुहुने तपाईँ हुनुहुन्छ। हामी त के प्रभु माध्यम मात्रै हौँ प्रभु, तर हाम्रो बुद्धिको स्रोत र हाम्रो बुद्धिको प्रथम खुड्किलो अनि हामीलाई सिकाउनु हुने टिचर पवित्र आत्मा तपाईँ स्वयं हुनुहुन्छ। तपाईँले नै हामी सबैजनासँग हिब्रूको पुस्तक 7 अध्यायद्वारा हामीसँग बातचित गर्नुहोस् प्रभु। सम्पूर्ण यो वचन अध्ययनको समय तपाईँको हातमा राख्दै आशिष माग्छु जीवित येशू तपाईँको पवित्र नाउँमा, आमेन। हामीले विगतदेखि है धेरै परमेश्वरको दास दासीहरूबाट परमेश्वरको वचन सुन्दै आएका छौँ अनि धेरै आशिषित महसुस भइरहेको छ है। अनि प्रभुलाई धन्यवाद होस्। यो हाम्रो इच्छा थिएन, हाम्रो योजना थिएन। आज हामीले चाहिँ एउटा सानो है फ्यामिली डिभोसन भनेर सुरु गरेका थियौँ। आज परमेश्वरले कति ठुलो आज अनुग्रह गर्नुभएको छ। हामीलाई पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट भेला गरेर एक ठाउँमा भएर यसरी परमेश्वरको वचन सुन्ने अनि वचन है बुझ्ने मौकाहरू हामीले पाएका छौँ। यो चाहिँ सबै कुरो परमेश्वरद्वारा नै उहाँका छोराछोरीहरूलाई प्रकट गरिदिनु भएको छ। हाम्रो परमेश्वरलाई धेरै धन्यवाद होस्। र हुन्छ, अब म यहाँ पढ्छु। तपाईँहरूसँग बाइबल छ होला, तपाईँले आफ्नो बाइबललाई है हेर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ टिप्पणीबाट पढ्दैछु, मैले अघि भनिसकेँ। यहाँ येशू चाहिँ मल्कीसेदेक जस्तै, अनि मल्कीसेदेक भन्ने चाहिँ एकजना पुजारी हुनुहुन्छ है। अनि मैले पढ्दै थिएँ, यसलाई अध्ययन गर्दै थिएँ। मल्कीसेदेक चाहिँ उहाँको जन्म पनि भएको होइन, मृत्यु पनि हुँदैन, उहाँको बाबाआमा पनि छैन, उहाँको वंशावली पनि छैन भनेर यहाँनिर म पढ्दै थिएँ। अनि मलाई बुझ्नु धेरै गाह्रो परिरहेको थियो है। अनि तपाईँहरूले त कति अध्ययन गर्नुभएको होला, बुझ्नु भएको होला, यसलाई सायद म बुझाउन सक्दिनँ होला। जति यहाँ टिप्पणीमा व्याख्या गरिएको छ, म त्यति नै तपाईँहरूलाई बुझाउने छु। अनि यहाँनिर यसरी लेखिएको छ है, यीशु चाहिँ मल्कीसेदेक जस्तै, मल्कीसेदेक चाहिँ एकजना पुजारी येशू प्रभुभन्दा अगाडिको भन्ने कुराहरू यहाँनिर पढ्दाखेरि मैले बुझ्दै थिएँ। अनि यहाँ यहुदी इतिहास यहाँ दोहोऱ्याउनु आवश्यक छ भनेको चाहिँ, अब हामीले अब्राहमले इसहाकलाई र इसहाकले याकुबलाई जन्माए। याकुबका भाइ 12 जना छोराहरू थिए, जसबाट इजरायल अर्थात् यहुदी जातिको 12 कुलहरू भए भनेको छ। यहाँनिर याकुबका चाहिँ 12 जना छोराहरू थिए, अनि जसबाट चाहिँ इजरायल अर्थात् यहुदी जातिका 12 कुलहरू भए भनेको छ। याकुबका छोराहरूद्वारा 12 कुलहरू भए भनेको छ। हामी यसलाई बुझ्दै जाउँ। अनि याकुबका 12 छोराहरूमध्ये लेवी एकजना थिए भनेको छ। याकुबको 12 जना छोराहरूमध्ये चाहिँ लेवी एकजना थिए, एउटा मुख्य हुन सक्छ है। लेवीको पालोभन्दा करिब 400 वर्षपछि मोशा यहुदीहरूको अगुवा हुनलाई नियुक्त भए भनेको छ है। यहाँनिर याकुबका 12 छोराहरूमध्ये लेवी एकजना थिए। लेवीको पालोभन्दा करिब 400 वर्षपछि मोशा यहुदीहरूको अगुवा हुनलाई नियुक्त भए भनेको छ है। त्यहाँनिर ऊ मोशा चाहिँ नियुक्त हुनको लागि 400 वर्ष लागेको कुरा पनि हामीले त्यहाँ पाइरहेका छौँ। अनि मोशाले परमेश्वरबाट यहुदी व्यवस्था पाए है। मोशाले चाहिँ परमेश्वरबाट यहुदी व्यवस्था पाएका थिए भनेर यहाँ टिप्पणीमा लेखिएको छ। यहुदी पुजारीहरू लेवीको कुलबाट नियुक्त हुनुपर्छ भन्ने परमेश्वरको आज्ञा थियो भनिएको छ है। लेवीको यही पुजारी पदको आधारमा यहुदी व्यवस्था परमेश्वरबाट कायम गरिएको थियो अरे है। यहुदी व्यवस्था चाहिँ कहाँबाट भएको रहेछ भन्दाखेरि चाहिँ है, पुजारी पदको आधारमा यहुदी व्यवस्था परमेश्वरबाट कायम गरिएको थियो भनेको छ है। यहाँनिर लेवीका सन्तान हारुन पहिला प्रधान पुजारी हुनलाई मोशाबाट नियुक्त भएका थिए अरे है। मोशाका दाजु हारुन चाहिँ त्यहाँनिर प्रधान पुजारी हुनको लागि हुनलाई मोशाबाट नियुक्त भएको रहेछन् हारुन चाहिँ। तर लेवीका पुजारीहरूको कामबाट मानिसलाई सिद्धता अर्थात् धार्मिकता वा उद्धार हुन सकेन भने चाहिँ मोशाको व्यवस्थाबाट अनि पहिलाका पुजारीहरूबाट चाहिँ आज यहाँनिर सिद्धता आउन सकेन, धार्मिकता, उद्धार र उद्धार हुन सकेन भनेको छ है। यदि लेवीको पुजारीको पदबाट सिद्धता हुँदो हो त मलकीसेदेकको दर्जा अनुसार अर्को पुजारी अर्थात् यीशु आउनु आवश्यक थिएन भनेको छ है। यदि मलकीसेदेक एउटा महान पुजारी भनेर तपाईँले त्यहाँनिर हिब्रू 7 अध्यायलाई अध्ययन गर्दा तपाईँले भेटाउनुहुन्छ, 1 पददेखि नै तपाईँले पढ्दै जाँदाखेरि। अनि यदि उहाँ मल्कीसेदेक एउटा असल पुजारी भएर है आउनु त भएको थियो, तर उहाँले चाहिँ उद्धार, मुक्ति, पापको छुटकारा दिन सकेको थिएन। यदि है लेवीको पुजारी पदबाट सिद्धता प्राप्त हुँदो हो त मल्कीसेदेकको दर्जा अनुसार अर्को पुजारी अर्थात् यीशु आउनु आवश्यक थिएन भनेको छ है। आज उसले चाहिँ उद्धार दिन नसकेको कारणले नै येशू प्रभु यस संसारमा आउनुभएको कुरा हामी बुझ्छौँ। अनि 12मा त्यति मात्र होइन, पुजारी पद बदल्ने हो भने व्यवस्था पनि बदल्नु पर्छ, किनभने लेवीको पुजारी पदको आधारमा व्यवस्था पहिले दिएको थियो भनेको छ है। यहाँनिर 13 र 14, जसको विषयमा यी कुराहरू भनिएका हुन्, अर्थात् यीशुको विषयमा जो यहूदाको कुलबाट आउनुभएको थियो, याकुबका 12 छोराहरूमध्ये यहूदा एकजना थिए। यो चाहिँ हामीले मत्तीको पुस्तक 1:2 मा हेऱ्यौँ भने भेटाउने रहेछौँ। अनि लुका 3:33 मा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ भेटाउन सक्नुहुन्छ। यहूदाको कुलबाट पुजारीहरू नियुक्त हुनेछन् भनेर मोशाले कहिल्यै भनेनन् भनेको छ है। यहूदाको कुलबाट चाहिँ पुजारी अब नियुक्त हुन्छन् भनेर चाहिँ मोशाले कहिले पनि भनेनन् भनेको छ यहाँनिर। त्यसकारण यी कुराबाट हामी बुझ्न सक्छौँ कि ख्रीष्टको पुजारी पद यहुदी वा लेवीको पुजारी पदभन्दा बिल्कुलै फरक छ भने चाहिँ अब पहिलाका पुजारीहरू जो थिए है, यहुदीहरू, अनि आज त्यहाँनिर धेरै पुजारीहरू हामी पुरानो नियममा देख्छौँ है। अनि हामीले पढ्दाखेरि सुन्छौँ कि आज त्यो समयको मन्दिरभित्र एउटा अपवित्र मान्छे गयो भने पनि त्यो मान्छे त्यहीँ नै मर्थ्यो भन्ने कुराहरू हामी बुझ्छौँ है। एकदमै पवित्र मान्छेहरू मात्रै त्यो पुजारीको कोठाभित्र पस्न सक्थ्यो। आज त्यति धेरै है त्यो शक्ति भए तापनि तर येशू प्रभु आउनु आवश्यकता थियो, किनकि त्यो कुराहरूले चाहिँ मानिसहरूलाई छुटकारा दिएको थिएन भन्ने कुरा हामी यहाँ बुझ्छौँ। अनि यहाँनिर 15 र 16 पदमा हेर्छौँ भने पुर्खौली सम्बन्धी नै यसको नियमको, पुर्खौली सम्बन्धी नियमको आधारमा अर्थात् शारीरिक वंशको आधारमा भएका लेवीका पुजारीहरू जस्ता थिए, त्यस्ता पुजारी येशू हुनुहुन्थ्यो भने चाहिँ आज येशू प्रभु पनि एउटा पुजारी नै भएर यस संसारमा आउनुभएको थियो है। येशूको पुजारी पद आफ्ना अविनाशी जीवनको आधारमा स्थापित भएको थियो है। येशूको पुजारी पद चाहिँ अविनाशी रूपमा स्थापित भएको थियो, किनकि अहिले हामी पढ्दै जाँदा यहाँ बुझ्छौँ, आज पहिलाको पुजारीहरूले पूजा गर्नु चाहिँ सालै पछि गर्नुपर्ने, अनि त्यो पुजारीहरू पनि फेरिरहनु पर्ने, एउटा मर्छ अनि अर्को आउँछ है, त्यस्तो हुनुपर्ने। तर येशूको पुजारी पद चाहिँ कहिले पनि परिवर्तन हुँदैन भन्ने कुरा अहिले हामी बुझ्छौँ। लेवीका पुजारी पालो पालोमा जिउने मर्ने गर्थे, यहीँनिर रहेछ है। लेवीका पुजारीहरू चाहिँ पालै पालो तिनीहरू जिउने र मर्ने बराबरी भइरहन्थ्यो। येशू सधैँभरि जिउनुहुन्छ। लेवीको पुजारी पद बाहिरी धार्मिक विधानहरू अनुसार कायम राखिएको थियो, तर येशूको पुजारी पद उहाँको भित्री आत्मिक शक्ति अनुसार कायम भएको छ है। आज येशू प्रभुको पुजारी पद चाहिँ यहाँनिर के भनेको छ, उहाँको भित्री आत्मिक शक्ति अनुसार कायम भएको छ। अनि त्यो पहिलाको पुजारीहरूको पद चाहिँ एउटा शारीरिक तौरमा मात्रै थियो भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। 17मा येशूको पुजारी पदको अन्त कहिले पनि हुँदैन भनेर देखाउनलाई लेखकले फेरि भजन सङ्ग्रह 110 को 4 को 4 दोहोऱ्याएको छन् भनेको छ है। यहाँनिर येशूको पुजारी पदको अन्त कहिल्यै हुँदैन भनेर चाहिँ आज यहाँनिर भजन सङ्ग्रह 110 को 4मा दोहोऱ्याएको छ, यो कुरा भनिएको छ। त्यो पहिलो आज्ञा चाहिँ कमजोर र बेकामको भएको हुनाले खारिज भएको छ। त्यो पहिलो आज्ञा चाहिँ है कमजोर थियो, जुन पुजारी पद चाहिँ एउटा कमजोर थियो, अनि त्यो चाहिँ खारिज भएको छ, त्यसलाई चाहिँ है रद्द गरिएको छ, त्यो सिद्धिएको छ भनेर हामी बुझ्न सक्छौँ। त्यो यहूदी औपचारिक व्यवस्था हो, अर्थात् त्यस व्यवस्थाका पुजारी भेटी बलिदान र चाड विधानहरू, जब येशू आउनुभयो तब ती सबै धार्मिक विधानहरू खारिज भए। आमेन। आज त्यो पहिलाको जुन जुन कुराले हामीलाई उद्धार, मुक्ति, पापको क्षमा दिँदैन थियो, अनन्त जीवन हामीले पाउन सक्दैन थियौँ, त्यो कुरा चाहिँ येशू प्रभु जब आउनुभयो नि, तब त्यो चाहिँ सबै कुरो खारिज भयो भनेको छ। यहाँनिर धार्मिक विधानहरू भनेको छ, अहिले पनि छ संसारमा, तर अब त्यो चाहिँ काम लाग्दैन, किनकि त्यसले हामीलाई न उद्धार दिन्छ, न मुक्ति दिन्छ, न पापको क्षमा दिन्छ, न त हामीलाई त्यसले जिउन नै सिकाएको छ। एउटा धर्मको खोल ओढेको छ, तर के भन्नु, सत्य कुरा सिकाएको छैन, सत्य कुरा लुकाएर राखेको छ है। त्यस कारणले गर्दा सत्य देखाउनको लागि ज्योति बनेर चाहिँ येशू प्रभु मात्रै आउनुभएको छ। हामीले यो कलस्सी 3 को, सरी, कलस्सी 2 को 13-14 म पढी माग्नु पर्यो चन्द्रलाई। यहाँनिर अलिकति हामी हेरौँ, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। कलस्सी 2 को 13-14मा लेखिएको छ, अलिकति जोडसँगले पढिदिनु त।
तिमीहरू आफ्ना अपराध शरीर अनुसार बेखतानामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनुभयो।
आमेन। कति असल वचन छ। येशू प्रभुले आएर चाहिँ संसारमा के गर्नुभएको रहेछ भनेर तपाईँले कलस्सी 2 को 13-14 पदलाई पढ्नुभयो भने बुझ्नुहुन्छ। जुन कानुनी दाबी थियो संसारमा है, हाम्रोमा धेरै खालको पर्खालहरू थियो, त्यसलाई चाहिँ येशू प्रभुले क्रुसमा किल्ला ठोकेर त्यसलाई रद्द गरिदिनु भएको छ, त्यो पर्खालहरू भत्काइदिनु भएको छ र तपाईँ र मैले आज स्वतन्त्र पाएका छौँ। जीवित परमेश्वरको छोराछोरीहरू हुन हामीले पाएका छौँ। जबसम्म येशू प्रभु आउनु भएको थिएन भने आज हामीले परमेश्वरलाई चिन्न सक्ने थिएनौँ है। यस कारणले गर्दा आज त्यो पर्खाल, जुन पर्खाल थियो परमेश्वर र हाम्रो बिचमा, त्यो पर्खाललाई चाहिँ येशू प्रभुले भत्काइदिनु भएको छ, रद्द गरिदिनु भएको छ है। र यहाँनिर 19 पदमा हामीले हेर्छौँ भने यहुदी व्यवस्था, विशेष गरी ती औपचारिक धार्मिक विधानहरू है, किन कमजोर र बेकामको थियो भनेर यहाँ क्वेसन मार्क छ। अनि हामीले पद 18मा हेर्छौँ भने किनकि व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन भने चाहिँ यहुदीको त्यो जुन व्यवस्थाहरू थियो, त्यो कुरा चाहिँ व्यवस्थाले कहिले पनि सिद्ध तुल्याएन भन्छ। व्यवस्थाले शरीरको बाहिरपट्टि शुद्धता पार्यो, तर शरीरको भित्रपट्टि अर्थात् हृदय विवेकलाई शुद्ध पार्न सकेन भने चाहिँ जुन पहिलाको व्यवस्थाहरू थियो, आज त्यो व्यवस्थाले चाहिँ मान्छेलाई भित्रपट्टि कहिले शुद्ध पार्न सकेन। एउटै येशू प्रभु आउनु भएपछि मात्रै मानिसको हृदय धुने पखाल्ने कामहरू भएको छ है। व्यवस्थाले मानिसलाई धर्मी तुल्याउन सकेन, त्यसले मानिसलाई दोषी मात्र तुल्यायो भने चाहिँ व्यवस्थाले चाहिँ दोष मात्रै देखाइदियो, तर दोषको माफ चाहिँ कहाँ छ भन्ने कुरा व्यवस्थाले मानिसहरूलाई सिकाउन सकेन भनेको छ। यो चाहिँ रोमी 8को 1देखि 3सम्म तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। अलिकति समय छैन, म चाहिँ सरस्वती पढ्छु, तपाईँलाई यो पदहरू दिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसभन्दा अझ उत्तम आशा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भने चाहिँ यहुदीको व्यवस्थाभन्दा उत्तम चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ भनेको छ। त्यसभन्दा अझ उत्तम आशा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रा स्थायी प्रधान पुजारी, जसद्वारा हामी परमेश्वर कहाँ पुग्न सक्छौँ। आमेन है। येशू चाहिँ हाम्रो अस्थायी प्रधान पुजारी भएर आउनुभएको छ। उहाँ चाहिँ फेरिरहनु हुँदैन। पुरानो नियमको पुजारीहरू जस्तो मरिरहनु पनि परेन है। उहाँ एकैचोटि मर्नुभयो, एकैचोटि बौरी उठ्नुभयो। पापलाई पनि एकैचोटि क्रुसमा है टाँगिदिनु भयो, एकैचोटि शेष गर्नुभयो। घरिघरि हामीलाई पापको बलिदान चढाइरहनु पर्ने आवश्यकता येशू प्रभुले गर्नुभएको छैन है। उहाँले एकैचोटि शेष पारिदिनु भएको छ। अधर्मी मानिस परमेश्वर कहाँ पुग्न सक्दैन, तर विश्वासद्वारा हामी ख्रीष्टको धार्मिकता पाउन सक्छौँ अनि सो धार्मिक भएर परमेश्वरको उपस्थितिमा पुग्न सक्छौँ है। अधर्मी मान्छे व्यवस्थाको नियम अनुसार हो भने परमेश्वर कहाँ ऊ कहिले पनि पुग्न सक्दैन, तर हामी चाहिँ ख्रीष्टको धार्मिकताद्वारा चाहिँ परमेश्वर कहाँ पुग्न सक्छौँ भनेको छ। आमेन है। हामी चाहिँ ख्रीष्टको धार्मिकताद्वारा चाहिँ परमेश्वर कहाँ पुग्ने हामीले त्यो अधिकारहरू पाएका छौँ। येशू प्रभुले यूहन्ना 1को 12 पदमा, हामीले सुसमाचार यूहन्ना 1को 12 पदमा पढ्छौँ भने जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिएको छ है। तपाईँ र म चाहिँ परमेश्वरको सन्तानहरू हौँ। अनि त्यसै कारणले गर्दा हामी उहाँका साझे हकदार पनि हौँ। अनि उहाँले है हामीलाई जे जति उहाँको छ त्यो तपाईँ र मेरो लागि नै उहाँले तयार पारिदिनु भएको छ। यसकारण व्यवस्था र लेवीको पुजारी पदमा भन्दा येशूबाट मानिसलाई अझ उत्तम आशा अब मिलेको छ भने चाहिँ लेवीका पहिलाका पुजारी पदहरूद्वारा त्यो आशाहरू मिल्न सकेको थिएन, तर येशू प्रभु जब आउनुभयो अब चाहिँ अझ उत्तम आशा हामीलाई मिलेको छ भनेर यहाँनिर व्याख्या गरिएको छ। हामीले 20 र 21मा हेर्छौँ भने परमेश्वरले शपथ खाएर येशूलाई पुजारी हुनलाई नियुक्त गर्नुभयो भनेको छ। येशू प्रभुलाई नियुक्त गर्नको लागि चाहिँ परमेश्वरले शपथ खानुभयो भनेको छ। यो देखाउनको निम्ति लेखकले भजन सङ्ग्रह 110को 4मा यो कुराहरू लेखिएको हामी पाउँछौँ। यो कुरा दोहोऱ्याउँछन् भनेर भनिएको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। त्यो शपथ खाइएको हुनाले येशूको पुजारी पद लेवीको पुजारी पदभन्दा उत्तम छ भनेको छ है। येशूको पुजारी पद चाहिँ लेवीको पुजारी पदभन्दा उत्तम छ, किनकि परमेश्वरले नै उहाँलाई नियुक्त गर्नुभएको हो। यसकारण उहाँ उत्तम करारको जन्मन्त बन्नुभएको छ। हेर्नुहोस्, हिब्रू 8को 6मा त्यहाँ लेखिएको छ, म पढी माग्नु पर्यो हाम्रो चन्द्रलाई। हिब्रू 8को 6मा तपाईँले हेर्न सक्नुहुन्छ।
तर यसै पनि ख्रीष्टले प्राप्त गर्नुभएको सेवा त्यतिकै बढी श्रेष्ठ छ, जतिको उहाँले मध्यस्थ गर्नुभएको करार पुरानो भन्दा उत्तम छ, किनभने यो करारको जग उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ।
आमेन है। येशू ख्रीष्टले जुन करारको जग बसाल्नु भएको छ त्यो चाहिँ अति नै उत्तम छ भनिएको छ है। उत्तम जग चाहिँ येशू प्रभुले मात्रै बसाल्नु भएको छ। अनि यहाँनिर हामीले 23 र 24मा पढ्छौँ भने हारुनको पालोदेखि यस पत्रका लेखकको समयसम्म 83 जना प्रधान पुजारीहरू भइसकेका थिए अरे, यीशुको पालोभन्दा अगाडि है। अनि 83 जना प्रधान पुजारीहरू भइसकेका थिए भनेर भनेको रहेछ। यी सबै क्रमश मरिसके है, जो अघिका थिए, यीशुदेखि अघिका प्रधान पुजारीहरू थिए, तिनीहरू चाहिँ सबै मरिसके भन्छ। तर येशू कहिले पनि मर्नुहुन्न। आमेन। उहाँ चाहिँ कति महान परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ कहिले पनि मर्नुहुन्न। उनी एकचोटि मर्नुभयो, सदाको लागि फेरि पनि मृत्यु र पातालको साँचाहरू लिएर उहाँ बौरी उठ्नु भएको छ। मृत्युको खिलले उहाँलाई केही पनि गर्न सक्दैन। उहाँलाई विश्वास गर्नेहरूलाई पनि मृत्युको खिलले केही गर्न सक्दैन है। र यहाँनिर भनेको छ, त्यसकारण उहाँको पुजारी पद अटल छ भने चाहिँ येशू चाहिँ कहिले मर्नुहुन्न, यसै कारण चाहिँ उहाँको पुजारी पद अटल छ भनेको छ। 25 पदमा हामीले हेर्छौँ भने येशू हाम्रा निम्ति मध्यस्थताको प्रार्थना चढाउन सदैव जीवित रहनुहुन्छ है। येशू चाहिँ तपाईँ र मेरो निम्ति मध्यस्थको प्रार्थना पिता परमेश्वरलाई चढाउनको लागि चाहिँ उहाँ चाहिँ सदैव जीवित रहनुहुन्छ भनेको छ। उहाँले तपाईँ र मेरो मध्यस्थ गर्नुहुन्छ। मेरो छोराछोरी कहाँ जाँदैछ, के गर्दैछ, कस्तो अवस्थामा छ, हामी येशूलाई पुकार्छौँ भने येशूले हाम्रो लागि बिन्ती गर्नुहुन्छ पितासँग है। यस कारणले गर्दा उहाँ चाहिँ सदैव तपाईँ र मेरो लागि मध्यस्थ बिन्ती चढाउनको लागि चाहिँ उहाँ चाहिँ जीवित हुनुहुन्छ भनेर भनिएको छ। भने यहाँनिर हामीले रोमी 8:34 मा हेर्छौँ भने पनि है, त्यहाँनिर पनि लेखिएको छ। समय छैन, हामी नपढौँ त्यसलाई, तपाईँले आफै हेर्न सक्नुहुन्छ। परमेश्वरको सिंहासनको अगाडि उहाँ हाम्रा वकिल हुनुहुन्छ भने चाहिँ परमेश्वरको सिंहासनको अगाडि चाहिँ तपाईँ र मेरो पक्षमा बोलिदिनु हुने येशू प्रभु हाम्रो वकिल पनि हुनुहुन्छ भनेको छ। उहाँ चाहिँ वकिलको काम पनि, तपाईँ र म संसारमा छौँ, शरीरमा छौँ, कतिचोटि हामी गल्तीहरू गरिपठाउँछौँ, परमेश्वरको हृदयलाई दुखाइ पठाउँछौँ, अनि हामी अन्तमा आएर पस्ताएर येशू प्रभुलाई भन्छौँ, प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्। अनि त्यो चाहिँ लिएर येशूले चाहिँ पितासँग बिन्ती चढाउनुहुन्छ। यसकारण उहाँ चाहिँ हाम्रो लागि वकिल हुनुहुन्छ भनेर है यहाँनिर लेखिएको छ। उहाँ चाहिँ वकिल हाम्रो लागि, अनि उहाँ सिद्ध पुजारी हुनुभएको हुनाले परमेश्वर उहाँको कुरा सुन्नुहुन्छ। उहाँ सिद्ध पुजारी भएको कारणले तपाईँ र मेरो मध्यस्थ बिन्ती परमेश्वरलाई चढाउँदाखेरि परमेश्वरले उहाँको कुरा सुन्नुहुन्छ अनि तपाईँ र मैले छुटकारा पाउन सक्छौँ है। परमेश्वर उहाँको कुरा सुन्नुहुन्छ, त्यति मात्र होइन, येशूले हाम्रा पापको लागि प्रायश्चित गर्नुभएको छ है। आज येशूले हाम्रो लागि मध्यस्थ बिन्ती मात्रै गर्नुभएको छैन, तर उहाँले तपाईँ र मेरो लागि पापको प्रायश्चित पनि गरिदिनु भएको छ। यो चाहिँ हामी पढ्छौँ हिब्रू 2:17 पदलाई हाम्रो चन्द्रले पढिदिनु।
17।
हजुर, 2:17।
यसै कारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो।
आमेन। आज येशू प्रभुले तपाईँ र मेरो है, उहाँले दाजुभाइ सम्बोधन गरिएको छ त्यहाँनिर, अनि हाम्रो पापको प्रायश्चित गर्नुभयो भनेको छ। अब परमेश्वर हामीलाई दोषी ठहराउनुहुन्न, फेरि उहाँले हामीलाई खाँचोको समयमा कृपा र अनुग्रह दिनुहुन्छ भने चाहिँ हाम्रो खाँचोको समयमा जब येशू प्रभुको चरणमा गएर हामीले पुकार्छौँ भने हाम्रो खाँचोको समयमा कृपा र अनुग्रह दिनुहुन्छ भनेर हिब्रू 4:16 मा लेखिएको रहेछ है। यो तपाईँले आफै पढ्नुहोस्। अनि यी सबै कुरा हाम्रा लागि येशूले गर्न सक्नुहुन्न, किनभने उहाँको प्रधान पुजारी पद भइरहन्छ। उहाँ अबदेखि अन्तसम्म परमेश्वरको दाहिने बाहुलीपट्टि हुनुहुने भएको कारणले हामीलाई परमेश्वरको उपस्थितिमा ल्याउन उहाँ सधैँ तयार भइरहनुहुन्छ। आमेन है। येशू प्रभुले चाहिँ तपाईँ र मलाई परमेश्वरको उपस्थितिमा लानको लागि चाहिँ सधैँ उहाँ चाहिँ तयारी भइरहनुहुन्छ है। येशू प्रभुले तपाईँ र मलाई परमेश्वरको उपस्थितिमा लानुहुन्छ जहिले पनि। तपाईँ र म जब येशूको चरणमा आउँछौँ, येशूलाई हामीले आराधना गर्छौँ, येशूसँग हामी प्रार्थना गर्छौँ भने येशूले चाहिँ हामीलाई पिता कहाँ पुर्याउन सहयोग गर्नुहुन्छ। अनि यहाँनिर येशू हामीलाई सदैव उद्धार गर्न सक्नुहुन्छ है। येशूले हाम्रो उद्धार गर्न सक्नुहुन्छ। यस्ता मुक्तिदाता, यस्ता प्रधान पुजारीको लागि परमेश्वरलाई धन्यवाद र स्तुति भइरहोस् भने चाहिँ, जसले चाहिँ हाम्रो लागि जे गर्नुभयो उहाँलाई चाहिँ स्तुति भइरहोस्। अनि 26 पदमा लेखकको मनमा येशूको विषयमा नयाँ कुरा भइरहन्छ। येशू पवित्र, दोषरहित, निष्कलङ्क, सबभन्दा स्वर्गभन्दा पनि माथि हुनुहुन्छ है। येशू पवित्र, दोषरहित, निष्कलङ्क, सबैभन्दा पनि, स्वर्गभन्दा पनि माथि हुनुहुन्छ। येशू प्रभु चाहिँ पवित्र, निष्कलङ्क, दोषरहित, उहाँ चाहिँ स्वर्गभन्दा पनि माथि हुनुहुन्छ भन्छ। येशूको पुजारी पद सिद्ध छ, किनभने येशू आफै सिद्ध हुनुहुन्छ। आमेन। यो हिब्रू 1 को हामीले 3लाई हेऱ्यौँ भने, 4 को 14-16 सम्म हेऱ्यौँ भने त्यहाँनिर यो कुराहरू पाउने रहेछौँ। अब हामी 27मा, 7 को 27मा पुगिसकेका छौँ। लेवीका पुजारीहरूले जस्तो येशूले आफ्ना पापका लागि बलिदान चढाउनु आवश्यक थिएन है। लेवीका पुजारीहरूले जस्तो उनीहरूले चाहिँ साँढेहरूलाई काटेर विभिन्न प्रकारको है रगतहरू चढाएर उनीहरूले पूजा गर्थे, आराधना गर्थे पनि येशू प्रभुले चाहिँ त्यस्तो गर्नु आवश्यकता थिएन भनेको छ यहाँ। हामीले यो लेवीको पुस्तक 4 को 3 अनि 16 को 6लाई अनि हिब्रू 5 को हामी 1-3लाई पढ्छौँ भने आज त्यहाँनिर हामी यो कुराहरू भेट्दछौँ। फेरि लेवीका पुजारीहरूले जस्तो येशूले हाम्रा पापको निम्ति घडी घडी बलिदान चढाउनु पनि आवश्यकता थिएन भनेको छ है, किनकि येशू नै आफै बलिदान भएर मानिसको लागि आउनुभएको थियो। अनि लेवीको पुस्तक 16 को 34मा हेऱ्यौँ भने पनि हामीले त्यो कुरा पाउने रहेछौँ। येशूले चढाउनु भएको बलिदान अर्थात् उहाँको शरीर परमेश्वरलाई पुरा तरहले मनपर्ने थियो अरे। जुन येशूले आज संसारको मानिसहरूको लागि चढाउनु भएको त्यो शरीर चाहिँ, बलिदान चाहिँ परमेश्वरलाई पुरा तरहले मनपर्ने किसिमको बलिदान उहाँले चढाउनु भएको थियो भने चाहिँ येशूले आफूलाई पापको निम्ति बलिदान तुल्याउनु भयो। उहाँको बलिदान सिद्ध भएको हुनाले त्यो कहिले पनि दोहोरिनु पर्दैन है। शुद्ध पवित्र बलिदान तपाईँ र मेरो लागि येशूले चढाइदिनु भएको कारणले गर्दा अब हाम्रो लागि फेरि पनि बलिदान उहाँले गरिराख्नु पर्दैन भनेको छ। उहाँले एकैचोटि तपाईँ र मेरो लागि बलिदान गरिसकिदिनु भएको छ। कस्तो बलिदान? सबै मानिसहरूलाई उद्धार दिनको निम्ति येशूले आफ्नो ज्यान अर्पण गर्नुभयो भने चाहिँ त्यो बलिदान चाहिँ कस्तो थियो होला त? सबै मानिसको लागि आफ्नो ज्यान अर्पण गर्नुभएको छ। हामी कल्पना गरौँ, एकछिन सम्झ्यौँ, त्यो कस्तो खालको बलिदान थियो होला, कसरी उहाँले सक्नुभयो होला तपाईँ र मेरो लागि है, कसरी चाहिँ त्यो बलिदानमा उहाँ चाहिँ तयार हुनुभयो होला। आज तपाईँ र म उहाँको ठाउँमा थियौँ भने हामी के गर्थ्यौँ होला है? हामीले योनालाई हेर्छौँ भने आज निनवेमा प्रचार गर्न जा, त्यहाँ धेरै मान्छे मरिसकेको छ पापले भन्दा योना त्यहाँ जान सकेन है, तर ऊ तर्सिसतिर भागेको थियो। आज मानिसहरू कति दुर्बल र कमजोरी छ। हामी पनि आज हामी थियौँ भने हामी त त्यो कुरा सुन्न पनि सक्ने थिएनौँ होला। तर येशूले चाहिँ तपाईँ र मेरो लागि कस्तो किसिमको बलिदान दिएर उहाँले आफ्नो ज्यानलाई अर्पण गर्नुभयो भनेको छ यहाँनिर। येशू धेरैको छुटकाराको निम्ति आफ्नो प्राण दिन संसारमा आउनुभएको थियो। आमेन है। धेरैको प्राणको उद्धारको लागि येशू प्रभु चाहिँ संसारमा आउनुभएको थियो भनेर यो मर्कुस 10 को 45मा हामीले यो पद पाउँछौँ। अनि संसारमा भएको उहाँको अन्तिम दिनमा उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, "यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति बगाइन्छ" है। आज नयाँ करारको रगत जो येशू प्रभुले हाम्रो लागि, हामी प्रभु भोज खाँदा सधैँ यो पदहरू पढ्छौँ है। मर्कुस 14 को 24मा यो कुराहरू लेखिएको छ। येशूले रगत बगाएको कुराहरू हाम्रो लागि, तिमीहरूले ल्याऊ, मेरो मृत्युको सम्झना गर, मेरो मृत्युको अवसर गर भनेर उहाँले त्यो कुराहरू हामीलाई दिनुभएको, जिम्मा लगाउनु भएको कुरा हामी थाहा पाउँछौँ। अनि यस कारणले हामी गवाही दिन्छौँ कि येशूको मृत्यु अर्थात् उहाँको रगतद्वारा हामीले उद्धार पाएका छौँ। आमेन। हामीले येशूको मृत्युद्वारा हाम्रो पाप क्षमा भएको छ, हामीले जीवन पाएको छौँ, उद्धार मुक्ति पाएको छौँ भन्ने कुराको गवाही आज तपाईँ र मैले पनि दिनुपर्छ मानिसहरूको बिचमा। 28मा हामी पुग्यौँ। लेखकले यहाँ येशूको विषयमा अन्तिम कुरा थप्छन्। येशू पुत्र परमेश्वरका निजी पुत्र हुनुहुन्छ है। लेखकले यो कुरा भनेको छ, येशू चाहिँ परमेश्वरको निजी पुत्र हुनुहुन्छ भनेर। व्यवस्था अनुसार नियुक्त भएका यहूदी प्रधान पुजारीहरू निर्बल मानिसहरू मात्र थिए अरे। जो व्यवस्थाले निर्माण गरेका प्रधान पुजारीहरू जो थिए, अरूका पापको लागि बलिदान चढाउन मन्दिरमा बस्दथे, तिनीहरू चाहिँ के थिए अरे त? निर्बल मानिसहरू थिए अरे। तर परमेश्वरको शपथको वचनले नियुक्त भएका महान प्रधान पुजारी चाहिँ परमेश्वरको एकमात्र पुत्र हुनुहुन्छ, जो सदा सर्वदाको निम्ति सिद्ध तुल्याइनु भएको छ। आमेन। येशू प्रभु चाहिँ तपाईँ र मेरो निम्ति सदा सर्वदाको लागि उहाँ सिद्ध हुनुभएको छ। हामीले फिलिपीको पुस्तकमा 5को है, 5को 9तिर होला, हामी यहाँनिर हेर्दाखेरि पाउँछौँ येशू प्रभुलाई है। येशू प्रभुले पिताको आज्ञा पालन गरेको, उहाँले आफ्नो जीवनलाई येशूमा समर्पित गरेर क्रुसको मृत्युसम्म नै उहाँ आज्ञाकारी भएको कुराहरू हामीहरू यहाँ पाउन सक्छौँ। फिलिपीको पुस्तक 2को 5 पद जस्तो लाग्यो। सरी, फिलिपीमा म वरपर हेर्दैछु, अलिकति पढ्नु मन पर्यो यहाँनिर है। 9मा हामीले पढ्यौँ भने 2को 9मा यहाँनिर के भनेको छ? यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। येशूको नाउँ चाहिँ सबै नाउँभन्दा उच्च छ। किन भयो भन्दाखेरि चाहिँ हामीले यहाँनिर 6देखि पढ्छौँ भने, फिलिपी 2को 6देखि पढ्छौँ भने यहाँ येशू प्रभुले पिताको आज्ञा पालन गरेको हामी थाहा पाउँछौँ। यहाँ के भनेको छ भने परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्माउनु भयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै पिताको आज्ञाकारी हुनुभयो। हालेलुया। आज तपाईँ र म पनि परमेश्वरको छोराछोरीहरू भएका छौँ, हामी पनि आज्ञाकारी हुनुपर्दछ। यदि हामी आज्ञाकारी हुन्छौँ भने परमेश्वरले तपाईँ र मलाई पनि उचाल्नुहुन्छ, उठाउनुहुन्छ। हामीले व्यवस्था 28 अध्यायतिर पढ्यौँ भने के भनेको छ? यदि तिमीहरूले मेरो वचनलाई होसियारी साथ पालन गर्यौ र त्यसलाई है एकदमै तिमीहरूले त्यो दाहिने देब्रेतिर लागेनौ, त्यो वचन अनुसार हिँड्यौ भने तिमीहरू पुच्छरमा होइन है, तिमीहरू चाहिँ शिरमा हुन्छौ, तिमीहरू फेदमा होइन तर टुप्पामा हुन्छौ भनेर उहाँले भन्नुभएको छ। यदि तिमीहरूले मेरो वचन पालन गर्यौ भने तिमीहरू चाहिँ पृथ्वीका सबै जातिहरूभन्दा श्रेष्ठ जाति हुनेछौ भन्नुभएको छ। र आज तपाईँ र मलाई पनि हामीले यो 7 अध्यायलाई, हामीले हिब्रू 7 अध्यायलाई पढ्दाखेरि यहाँबाट हामीले के पाउँछौँ भन्दाखेरि हामी पनि येशू प्रभु जस्तै एउटा आज्ञाकारी, पिताको आज्ञाकारी हुनुपर्दछ। जसरी येशू प्रभु यस संसारमा आउनुभयो, उहाँले एउटा पुजारीको पद लिएर आएर आफैलाई अर्पण गरेर तपाईँ र मलाई उद्धार गर्नुभएको छ, हामीलाई पापको क्षमा दिनुभएको छ। अब उहाँको राज्यको कहिले पनि अन्त हुँदैन, उहाँ फेरि पनि पुजारी पद फेरिनु पर्दैन, उहाँले सदाको लागि तपाईँ र मेरो लागि बलिदान गरिसक्नु भएको छ। अब उहाँ चाहिँ पिताले के गरिसक्नुभयो, हामीले यो फिलिपी 2को 9 पद अनुसार उहाँले त्यो नाउँ प्रदान गर्नुभएको छ, जुन नाउँ चाहिँ सबै नाउँभन्दा उच्च नाउँ छ। 10लाई पढ्छौँ भने कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले येशू परमेश्वर पिताको महिमाको निम्ति येशू प्रभुलाई प्रभु भनी स्वीकार गर्नै पर्छ भनेछ है। किनकि स्वर्ग मुनि पृथ्वीमा अर्को नामै छैन उद्धार मुक्ति पाउनको लागि, अनि येशू प्रभुलाई नै प्रभु भनेर घुँडा टेक्नै पर्छ, मुखले स्वीकार गर्नै पर्छ। येशू मात्रै बाटो, सत्य र जीवन भएर संसारमा आउनुभएको हो। उहाँ बाहेक पिता कहाँ जाने उपाय कसैको केही नै छैन। पुजारी पद पुरानो नियमको पुजारीहरूले दिन सकेनन् र येशू प्रभुले मात्रै त्यो कुराहरू दिएको कुरा आज हामी थाहा पाउँछौँ है। यस कारणले गर्दा आज तपाईँ र मैले जुन चाहिँ है प्रधान पुजारी पाएका छौँ येशू प्रभु, उहाँ चाहिँ सबैभन्दा महान हुनुहुन्छ र आज तपाईँ र म चाहिँ उहाँमा आनन्दित हुनुपर्छ, ढुक्क हुनुपर्छ। तपाईँ र मेरो पापको क्षमा भएको छ, तपाईँ र मैले उद्धार मुक्ति पाएका छौँ, तपाईँ र मैले नयाँ जीवन पाएका छौँ। अब नयाँ जीवनमा भएर हामी पनि पिताको आज्ञालाई पालन गर्नुपर्छ। येशू प्रभुले के भनेको छ? यदि तिमीहरूले परमेश्वरलाई विश्वास गर्छौ भने मलाई पनि विश्वास गर, तिमीहरूको हृदय विचलित नहोस् भनेर यूहन्ना 14मा उहाँले भन्नुभएको छ है। यस कारणले गर्दा तपाईँ र मेरो हृदय विचलित हुने होइन, तर येशू प्रभुमाथि हाम्रो विश्वास, आशा, भरोसा राख्नुपर्छ अनि उहाँमा नै हामी स्थिर रहेर अन्त्यसम्म हामी जिउनुपर्छ परमेश्वरमा। यदि हामी जिउँदैनौँ भने हाम्रो उद्धार हुन सक्दैन।
अन्तसम्म जो व्यक्ति जिउँछ त्यसैको उद्धार हुन्छ भन्नुभएको छ, त्यो बचाइनेछ भन्नुभएको छ है। र हुन्छ, म परमेश्वरको वचनलाई यति नै राख्छु। मैले व्याख्या गर्न मैले है जान्दिनँ, म त्यति बाइबल तालिम प्राप्त गरेको व्यक्तिहरू होइन। आज कतिजना हाम्रो पास्टर बाउहरू हुनुहुन्छ, धेरै बाइबल अध्ययन गर्ने, उहाँहरूको अगाडि त हामी बोल्न पनि धक लाग्छ। र पनि जे होस्, प्रभुले अब यो समयहरू हामीलाई दिनुभएको छ र धन्यवाद। आजको म यो अध्ययन क्रमलाई म यहीँ राख्छु। मैले तलमाथि गरेँ, जानिनँ भने मलाई क्षमा दिनुहोला। मैले यो टिप्पणीबाट पढेको छु, कति बुझ्नुभयो, कति बुझ्नु भएन होला। यो कुराहरू एकदमै गहिरो प्रकारले लेखिएको छ। आज कतिचोटि हामी आत्माको कुरा बुझ्न हामीलाई गाह्रो हुन्छ, तर पनि प्रार्थना गरौँ। प्रार्थनासहित हजुरहरूले पढ्नुभयो भने यो कुरालाई हामी बुझ्न सक्छौँ है। हुन्छ, यो समय हाम्रो फेरि पनि आजको सञ्चालिका छोरीलाई म दिन चाहन्छु। अनि योभन्दा अगाडि छोटो प्रार्थना गरौँ, हामी परमेश्वरलाई धन्यवाद दिउँ ल। अनि यस पछाडि म सञ्चालिका छोरीलाई दिन्छु। परमेश्वर बुवा, म तपाईँलाई विशेष गरेर धन्यवाद चढाउँछु। बुवा, तपाईँले हामीलाई यसरी यो वचनलाई अध्ययन गर्ने यो अवसर दिनुभयो। पिता, धन्यवाद। हामीले यहाँबाट जुन कुराहरू सिकेका छौँ, बुझेका छौँ, यसलाई हामीले हाम्रो हृदयमा सुरक्षित राख्न अनि जान्न प्रभु हामीलाई सधैँ सहायता गर्नुहोस् प्रभु। त किनकि येशू हाम्रो लागि मध्यस्थ बिन्ती चढाउने प्रभु, सधैँ हाम्रो लागि परमेश्वरको उपस्थितिमा पुर्याउने तपाईँ मात्र हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु आजको वचनको लागि, यसलाई हामीले बुझ्ने समझ शक्तिहरू दिनुभएको छ प्रभु। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु जीवित येशूको पवित्र उच्च नाममा, आमेन। एउटा सूचना भनिहाल्नु पर्यो। आजको सूचना हाम्रो पास्टर
गरेर प्रभु, आजको दिनमा तपाईँले फेरि पनि प्रभु हामीलाई टाढा नजिक भए तापनि प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाएका छौँ पिता। तपाईँ परमप्रभुको अनुग्रहको कारणले गर्दा प्रभु तपाईँ आफै बिल्लेर पनि प्रभु हामीलाई तपाईँले स्वाद दिनुभयो। तपाईँ कति महान परमेश्वर तपाईँ नै हुनुहुन्छ, मेरो पिता तपाईँ नै हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छु प्रभु, धन्यवाद। जति पनि प्रभु तपाईँ परमप्रभुले आफ्नो छोराछोरीलाई प्रेम गर्नुभएको छ, आज साँच्चै नै संसारतिर फर्केर नजाओस्। आज संसारको अभिलापमा आफ्नो छोराछोरी प्रभु आज रमाउन नसकोस् भनेर तपाईँ परमेश्वरले सधैँ हामीलाई सिकाउनुहुन्छ। आज संसारको कुराले त प्रभु हामीलाई एउटा नरककुण्डमा पुर्याउँदछ, तर तपाईँ परमेश्वरले त हामीलाई प्रभु अनन्त जीवन दिनुहुने पवित्र अनि उच्च नाउँमा आमेन।
आमेन।
जय मसीह।
जय मसीह हजुर।
सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह। हाम्रो